प्रस्तुत छ विक्रम सम्वत 2082 साल वैशाख 17 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै बुध देवताको कृपा रहोस् र भगवान श्री हरि नारायणको कृपाले सबैको दिन मंगलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। सर्वप्रथम राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग श्रवण गर्नुहोला, किनकि पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि पाउनुहुन्छ। राम्रो लाग्दैछ भने लाइक, कमेन्ट र सेयर गरेर हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2082 साल वैशाख 17 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2025 अप्रिल 30 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष बछलाथ्व तृतीया तिथि आज साँझको 6:28 सम्म, त्यसपछि चतुर्थी। रोहिणी नक्षत्र आज रात्रिको 8:35 सम्म, त्यसपछि मृगशिरा। शोभनयोग आज बेलुकाको 4:03 सम्म, त्यसपछि अतिगण्ड। तैतिलकरण आज बिहानको 7:33 सम्म, त्यसपछि गर। चन्द्रमा वृष राशिमा, श्री सूर्य मेष राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा शुभयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, वार्सुल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:28 सूर्यास्त बेलुकाको 6:36 हुनेछ। आजका व्रत चाड पर्वहरूमा आज अक्षय तृतीया, धर्म घटादि दान, त्रेता युगादि, लुबु महालक्ष्मीमा भैरव यात्रा, शिव पार्वती विवाह महोत्सव, तनहु दभुङ श्री चण्डी देवी पूजा, बैतडी विश्वनाथ धाममा अक्षय कुम्भ मेला लाग्ने दिन। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज विवाह, अन्नप्राशन, नयाँ दोकान खोल्ने अनि अग्नि जोरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 12:02 अपराह्नको 1:41 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:06 बिहानको 8:45 सम्म। कालबेला बिहानको 8:45 बिहानको 10:23 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति तिल अथवा केही गुलिया चिज परिकारहरू खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:27 बिहानको 7:06 सम्म। शुभ बेला बिहानको 10:23 दिवा 12:02 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा साथमा बृहस्पति पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि 11औं भावमा मीन राशिमा राहु, बुध, शनि, शुक्र, चन्द्रमादेखि 12औं भावमा मेष राशिमा सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बको घरमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धनलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि मिल्दैछ। आज पनि मान सम्मानमा गिरावट हुने दिन तपाईहरुका लागि होइन। आज नसोचेको ठाउँबाट केही रुपैयाँ पैसा आदि प्राप्तिको समय पनि रहेको छ, अथवा तपाईहरूले धन रुपैयाँ पैसा कतै फसेको छ भने त्यसलाई उकास्नका लागि केही प्रयास गर्ने समय पनि रहेको छ।
चेलीबेटी र कुटुम्बका काममा आफूले सहयोग गर्नुपर्ने अवस्था आउने समय तपाईहरुका लागि हो। आत्मविश्वास घट्ने समय होइन। आजको दिनमा तपाईहरुमा आत्मविश्वासमा अझ वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहेको हो। परिवारका सदस्य आदिसँग जमघटको वातावरण पनि बन्नेछ भने आज तपाईहरुको मन पनि रमाउँछ भन्ने खालको समय रहेको हो। घुमघाम र भेटघाटको समय तपाईहरुले साथीभाइ आदिसँग पनि मान्न सक्नुहुनेछ। मेवा मिष्ठान्न आदिका परिकारहरू तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। विशिष्ट व्यक्तित्वसँग हजुरहरूले भेटघाट गर्न सक्नुहुनेछ। तपाईहरुले मित्रताको हात अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा लगनशील भएर अघि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज धन निवेशका लागि महत्त्वपूर्ण समय तपाईहरुका लागि रहेको हो। कुनै पनि नयाँ ठाउँ आदिमा अगाडि बढ्नका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले विचारले धेरै व्यक्तिहरूलाई आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूले सहयोगी आदिबाट पनि केही साथ प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। विगतको श्रमबाट प्रशस्त तपाईहरूले धन लाभ गर्न सक्ने खालको समय पनि रहेको हो। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूमा केही मात्रामा हौसलामा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको हो। सामुदायिक भावनाको विकास तपाईहरूमा हुन्छ भन्ने खालको समय पनि रहेको छ। कर, कुटुम्ब, नाता गोता आदिसँग तपाईहरूले आफ्ना कुराहरू राख्ने समय पनि रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले दक्षिण दिशातिरलाई दाहिने बनाएर आजको दिनमा कुनै पनि कामको थालनी गर्नु अझ तपाईहरूलाई शुभ हुनु हो। हुन त राम्रो फाइदाको अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि घरभन्दा बाहिर प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरू श्रमिक वर्ग आदिका लागि पनि राम्रो समय हो। विशेषतः तपाईहरू पनि सफल बन्न सक्नुहुनेछ र उत्तम भाग्यबल तपाईहरूका लागि हो भने कर्मचारी वर्ग आदिका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिन्छ। उत्तम समय तपाईहरूका लागि पनि रहेको छ। आजको दिनमा हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि पनि उत्तम भाग्यबल भएको समय रहेको हो। आजको दिनमा तपाईहरू जति पनि धार्मिक क्षेत्रमा क्रियाशील रहने महानुभावहरू हुनुहुन्छ, आनन्दको वातावरण रहनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि आद्य अन्न लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई पनि मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दा आके ताकेका काम धन्दामा हजुरहरूलाई असफल नै बन्नुपर्छ भन्ने यस्तो प्रकारको समय होइन। तपाईहरूले त्यसै कारणले गर्दा धैर्यवान बनेर नियम र अनुशासन आदिको पालन गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आज पारिवारिक समस्यालाई हल गर्न सक्नुहुनेछ।
आजको दिनमा दैनिक कामहरूलाई सन्तोषजनक ढंगले अगाडि बढाउन सक्ने समय हो। भन्नुको मतलब दैनिक आफूले गर्दै भन्दै आइरहेका काममा तपाईहरुको विशेष ध्यान केन्द्रित हुनेछ। आज खान पिनका विभिन्न परिकारहरू तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय हो अथवा खान पानमा स्वाद खोज्न सक्ने खालको समय पनि रहेको छ। भ्रमण, पर्यटन र रमझमका क्षेत्रमा विशेष तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुले धार्मिक स्थल आदिको भ्रमण अथवा दर्शन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सामाजिक काममा तपाईहरु सहभागी बन्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आफूले मन पराएका व्यक्तिहरूलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दान पुण्य आदिका क्षेत्रमा तपाईहरूले कतै लगानी गर्न सक्नुहुन्छ अथवा त्यस्ता क्षेत्रहरूमा तपाईहरूको विशेष ध्यान रहन्छ भन्ने खालको समय रहेको हो। घर परिवारबाट साथ र सहयोग तपाईहरूले प्राप्त नगर्ने खालको समय होइन। पारिवारिक समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कतिपय राम्रा अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय पनि रहेको छ। काम गर्दै जाँदा तपाईहरूले मन दोधार बनाइरहनु त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ, सही उपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्ने खालको समय पनि रहेको छ भने लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा हजुरहरूको धन निवेशको योजना बन्ने समय पनि रहेको छ भने परिवार मित्रवर्ग आदिले तपाईहरूलाई केही साथ दिने, केही हौसला प्रदान गर्ने समय पनि रहेको हो। आजको दिनमा व्यावसायिक क्षेत्रबाट विशेष तपाईहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि व्यवसायप्रति तपाईहरूको ज्यादा चासो पनि रहन्छ भन्ने खालको समय रहेको हो। आफूले गर्दै भन्दै आइरहेका काममा अथवा हाँके ताकेका काममा दोस्रो व्यक्तिले केही अप्ठ्यारा स्थितिहरू ल्याइदिन खोजे तापनि उनीहरू आफै कमजोर हुन्छन् अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज स्वादिष्ट भोजनको आनन्द प्राप्त गर्न सक्ने खालको समय भएका कारणले गर्दा तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि साथीभाइ आदिसँग घुलमिल भएर केही खानपानमा चासो राख्ने समय पनि हो, यसरी पनि भन्न चाहिँ मिल्छ। र प्रवास क्षेत्रमै रहने महानुभावहरूले दैनिक कामबाट चाहिँ हात धुनुपर्ने खालको समय चाहिँ होइन, तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। आजको दिनमा विशेष व्यक्तित्वलाई भेट्ने अवसर प्राप्ति हुने समय हो भने शिक्षा क्षेत्रतर्फ लगनशील महानुभावहरूका लागि उत्तम भाग्यबल हो। तपाईहरूले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ भने लाभमूलक कामको आश्वासन पनि तपाईहरूले प्राप्त गर्ने समय हो। हल्का रातो रङको प्रयोग गर्नु अझ तपाईहरूका लागि राम्रो हुनु हो। कर्मचारी वर्गका लागि पनि राम्रो समय छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हलुका रातो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेवी भगवती देवी। कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दा दिन शुभ होला त पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दा आजको दिनमा तपाईहरूका लागि खासै आत्तिनुपर्ने खालको समय होइन। यति हो, तपाईहरूले घरायसी काममा भन्दा पनि घर बाहिरको काममा चासो दिने समय हो अथवा कतै प्रवास क्षेत्रसँग सम्बन्धित त्यस्ता क्षेत्रहरूप्रति तपाईहरुको ज्यादा चासो हुने खालको समय पनि रहेको छ भने तपाईहरु कतै परदेशमै रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा संकट व्यवस्थापनका लागि आफूले चालेका कदममा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दिगो फाइदा हुने कुनै पनि काममा हजुरहरूको सक्रियता बढ्छ भन्ने खालको समय पनि रहेको हो। आफूले दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको छ। तर दम्पति बीचमा घरिघरि किचलोको अवस्था पनि रहनेछ। आज रेस रागमा भने तपाईहरुमा वृद्धि नहुने भन्ने खालको समय चाहिँ होइन। आजको दिनमा आर्थिक रूपमा तपाईहरु कतै कमजोर बनिरहनु भएको थियो भने ती कमजोरीलाई छिचोल्दै अगाडि बढ्न सक्ने खालको समय चाहिँ हो। अथवा कसैलाई बोलेर भए पनि व्यवहार मिलाइदिनु पर्ने, बोलेर भए पनि काम टारिदिनु पर्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा स्वास्थ्यमा तपाईहरुले खानपानमा ध्यान दिनु भएन भने केही असरको स्थिति आइदिन सक्छ भन्ने खालको समय हो भने केही अधुरा र अपुरा कार्यहरूलाई पूर्ण गर्नका लागि खासै आत्तिनु पर्ने खालको समय होइन। समय र नियमको अनुशासनलाई वास्ता गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। समय र नियमलाई अनुशासनलाई व्यवस्था गर्नुभयो भने विभिन्न अवसरहरू लाभहरू पनि गुम्न सक्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। हातैमा आइसकेको अवसर पनि गुम्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको समय पनि हो। डर र चिन्ताले तपाईहरुमा ज्वरो गाड्ने खालको समय पनि रहेको हो। दिगो फाइदा हुने कुनै पनि काममा तपाईहरुले लगानी बढाउनु पर्ने अवस्था पनि आउन सक्छ। तर त्यो क्षेत्र नयाँ हो भने त्यसले तपाईहरुलाई पूर्ण उँभो लगाउँछ भनेर भन्न सक्ने खालको अवस्था चाहिँ होइन। समयको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। दण्ड जरिमाना आदिबाट तपाईहरु टाढा रहने प्रयास गर्नु राम्रो हुनेछ। आजको दिनमा निलो रङको प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। र उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा सोच्दै नसोचेका कुनै पनि काममा तपाईहरु सक्रिय रहिदिनु पर्ने अवस्था पनि आउनेछ भने आजको दिनमा तपाईहरु जस्तै कतै प्रवास क्षेत्रमा समस्यामा पर्नु भएको थियो, तपाईहरुको उद्धार भइरहेको थिएन, तनावमा हुनुहुन्थ्यो भने अलिकति राम्रो हुन सक्छ भन्ने खालको समय पनि हो। आकस्मिक केही लाभको संकेत पनि देखिन्छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरुमा चाहिँ केही कमी कमजोरी आजको दिनमा रहने खालको समय चाहिँ रहेको हो। आज घरिघरि तपाईहरुको मन अत्तालिन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु छात्र छात्रा पनि पर्ने समय हो। मध्यम भाग्यबल आज पनि छात्र छात्राका लागि रहेको छ। व्यापारी वर्गका लागि पनि आज मध्यम भाग्यबल भएको समय रहन्छ। प्रेमी प्रेमिकाले बाणीमा अलि कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेव भगवान विष्णु। कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा साझेदारी कुनै पनि कार्यमा सक्रिय रहिदिनु पर्ने अवस्था आउन सक्ने खालको समय हो। हुन त काम गर्दै जाँदा तपाईहरुको मन फुरुङ्ग रहन्छ भन्ने खालको दिन रहेको छ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले आफ्नो शरीरमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई पनि हल गर्न सक्नुहुनेछ। मानसिक तनाव तपाईहरूमा परिरहेको थियो भने त्यो तनाव न्यूनीकरण हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले धार्मिक र कुनै पनि सांस्कृतिक क्रियाकलापमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। सभा सम्मेलन अथवा सभा समारोह आदिमा तपाईहरू सरिक भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आत्मविश्वास र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय रहेको हो। कल कारखाना र बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको ज्यादा चासो रहन्छ भन्ने समय पनि हो भने शत्रुमाथि तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले प्रशंसा प्राप्त गर्न सक्ने खालको समय हो। काम गर्दै जाँदा तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। विभिन्न भौतिक साधनहरू तपाईहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। परिवारजनका आवश्यकता तपाईहरूले पुरा गर्न सक्नुहुनेछ। घर परिवार नाता गोता आफन्त आदिसँग तपाईहरू घुमफिर गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आम्दानीका केही नयाँ स्रोत तपाईहरूले फेला पार्न सक्ने खालको समय पनि रहेको हो। आफूले गरेका कामबाट प्रशस्त लाभको सम्भावना बनेको दिन तपाईहरूका लागि रहेको छ। श्रमको उचित मूल्याङ्कन हुने दिन पनि तपाईहरूका लागि रहेको हो। उठ्नुपर्ने जस्तै कतै रुपियाँ पैसाहरू छ, कतै फसेको छ भने त्यसलाई उठाउनका लागि विशेष लाभदायक समय तपाईहरूका लागि भन्न मिल्छ। आजको दिनमा पितृधन आदिको उपयोगबाट पनि हजुरहरूलाई फाइदा हुन्छ, हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको हो। आफूले जस्तै कतै अरू दोस्रो व्यक्तिलाई सहयोग गरेर अगाडि बढ्नुपर्ने खालको समय पनि हो भने आफूसँग भएको रुपियाँ पैसा आदिको सही सुरक्षा गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज सुन्तले रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जस्तै आम्दानी वृद्धिका लागि केही कर्महरू गरिराख्नु भएको छ, बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि घर बाहिरका काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि विशेष राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ र छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि आफूले गरेको काममा, आफूले गरेको मेहनतमा विशेष फाइदा मिल्छ, तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ राम्रो समय हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सुन्तले रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज प्रतिष्ठा प्राप्तिका लागि आफूले केही सङ्घर्ष गर्न सक्नुहुनेछ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो भने नयाँ पुराना जस्तोसुकै कामबाट पनि लाभ लिने समय तपाईहरुका लागि रहेको हो। आज स्वास्थ्य सबल रहनेछ। हजुरहरूमा पनि जस्तै शारीरिक पीडा थियो अथवा मानसिक केही विचलनता तपाईहरुमा आइरहेको थियो, तनाव थियो भने यसमा पनि केही सुधारको संकेत देखिन्छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने खालको त्यस्तो प्रकारको समय होइन। हजुरहरूले आफूले गरेको कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ मिल्छ। समाजको नेतृत्व वहन गर्नुपर्ने अवस्था आउन सक्छ। जस्तै तपाईहरूले केही कुरा जान्नु भएको थियो, केही कुरा पहिलेदेखि चाहिँ मान्नु भएको थियो भने विशेष राम्रो हुन्छ। जस्तै समाजका कुनै पनि कार्यमा तपाईहरूमा अलिकति केही क्षमता छ भने राम्रो हुन्छ भन्ने खालको समय हो। समयको महत्त्वलाई बुझ्नुहोला। सामाजिक क्षेत्र र नोकरीबाट हजुरहरूलाई खासै खराब समय भन्न मिल्दैन। तपाईहरू जस्तै नोकरी क्षेत्रमा रहनेहरूका लागि उत्तम भाग्यबल भएको समय हो। जस्तै तपाईहरूको त्यस क्षेत्रमा कोही शत्रुहरू छन् भने उनीहरू बिस्तारै कमजोर हुँदै जान्छन् भन्ने खालको समय पनि रहेको छ। साथीभाइसित भेटघाटको समय तपाईहरूका लागि रहन्छ। तपाईहरूबाट टाढा भएका साथीभाइ आदिसित तपाईहरू मिल्न सक्ने समय हो भने खाद्यान्नका केही परिकारहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मेवा मिष्ठान्न आदिका परिकारहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। घर घडेरी जग्गा जमिन आदिका कारोबारमा विशेष तपाईहरूले ध्यान पुर्याउन सक्ने खालको समय पनि रहेको छ। विशेष तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा भौतिक कुनै पनि सामग्री आदिलाई आफूले किनमेल गर्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। आज अहिलेको लगानीले पछि फाइदा पुग्न सक्ने भएका कारणले गर्दा कतै लगानी बढाउन चाहने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। तपाईहरूले जस्तै श्रममूलक काममा पनि अघि बढ्न सक्नुहुनेछ। श्रमको समुचित मूल्याङ्कन हुन्छ भन्ने खालको समय पनि रहेको हो। घरायसी सम्बन्धलाई समेत तपाईहरूले सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। भूमि वाहन आदिका केही समस्याहरू परिरहेको थियो, कोही व्यक्तिहरूसँग लफडा थियो भने त्यसलाई तपाईहरूले मिलाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। ज्ञान र बुद्धिको क्षेत्रमा तपाईहरू सफल बन्न सक्नुहुनेछ। आजको दिनमा निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई पनि केही खुसी मिल्छ भन्ने खालको समय छात्र छात्राका लागि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूले दैनिक काममा खटिराख्नु भएको छ भने पनि राम्रो समय हो, होइन भने पनि तपाईहरूमा सकारात्मक सोच रहन्छ। आजको दिनमा गरिब गुरुबा दीन दुखी असहायलाई केही सहयोग गर्न सक्ने खालको समय हो भने तपाईहरूले मातृपक्षबाट अथवा पितृपक्षबाट केही साथ प्राप्त गर्न सक्ने खालको दिन पनि रहेको छ अथवा त्यस्ता केही समस्या थिए भने समस्याको हल हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले जस्तै अन्य ग्रहको स्थिति हेर्दाखेरि पनि अभिभावक वर्गको आशीर्वाद लिएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। अध्यात्ममा तपाईहरूको रुचि बढ्छ भन्ने खालको समय पनि रहेको छ। सार्वजनिक हितका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्छ भन्ने खालको समय पनि रहेको हो। अरूको हितका लागि अरूको उद्धारका लागि हजुरहरूले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। शुभ माङ्गलिक कुनै पनि काममा सक्रिय भएर अघि बढ्न सक्ने खालको समय पनि रहेको छ। अध्यात्म दर्शनप्रति तपाईहरुको मनको आकर्षण रहन्छ भन्ने खालको समय रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय पनि रहेको छ। आज परोपकारका क्षेत्रमा तपाईहरुको विशेष चासो रहन्छ भन्ने खालको समय पनि रहेको हो। परोपकारी विचार तपाईहरुमा आउँछ भन्ने खालको समय पनि रहेको छ। आज प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर प्रदान गर्न सक्छ भन्ने खालको समय पनि रहेको छ। मान्यजन आदिको आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। घर परिवारभित्रै वा छर छिमेकमा तपाईहरूले एक अर्का बीचका समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने खालको समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले परोपकार आदिका क्षेत्रमा अगाडि बढिरहँदा केही खर्च पनि बढ्छ भन्ने खालको समय रहेको छ। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूमा केही नयाँ जिम्मेवारी बढ्न सक्छ अथवा कुनै पनि नयाँ काम अथवा नयाँ जिम्मेवारी हात पार्ने मौका मिल्छ भन्ने खालको समय रहेको हो। आर्थिक पक्षलाई हजुरहरूले सबल बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। साथीभाइ आदिसँग तपाईहरूले भेटघाट गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आकस्मिक लाभको अवसर तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा नयाँ ज्ञान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। घर परिवारमा खुसीको वातावरण सृजना हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै आर्थिक लगानीका लागि अथवा धार्मिक कुनै पनि कार्यका लागि अगाडि बढिरहँदाखेरि अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु चाहिँ राम्रो हुनेछ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि उत्तम भाग्यबल भएको समय रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ हजुरहरूका लागि पनि उत्तम भाग्यबल भएको समय रहेको छ। हजुरहरूले जस्तै घरायसी काम धन्दा आदिमा पनि व्यस्त रहने समय रहेको छ भने तपाईहरूले लामो दूरीको यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने लामो दूरीको यात्राबाट पनि विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही मात्रामा भए पनि खुसी मिल्छ भन्ने खालको समय रहेको हो। नआत्तिकन अघि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले अनौठो कुनै पनि काममा सक्रिय रहिदिनु पर्ने अवस्था आउन सक्छ अथवा अनौठो प्रकृतिका कोही व्यक्तिहरूसँग आफूले बोलचाल गर्नुपर्ने खालको समय रहेको छ। आज झिना मसिना सानातिना घरायसी कुनै पनि काममा समय तपाईहरूको व्यतीत हुन सक्छ। महत्त्वपूर्ण काममा अगाडि बढ्न अलिक गाह्रो पर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज समयको महत्त्वलाई तपाईहरूले बुझ्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईका बानी व्यवहार आज अलिकति केही न केही राम्रै हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। आजको दिनमा काममा केही ढिला सुस्ती हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। चिताउँदै नचिताएका कुनै पनि काममा तपाईहरु सक्रिय भएर अगाडि बढिरहँदाखेरि केही खर्चको मात्रामा चाहिँ वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको हो। उपलब्धिमूलक कुनै पनि काममा तपाईहरुको सक्रियता बढ्छ भन्ने खालको समय रहेको हो। रमणीय यात्राको सम्भावना तपाईहरुका लागि रहनेछ। बाटो काट्दा अथवा गाडी हाँक्दा विशेष तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आज लापरवाही तपाईहरुले पटक्कै गर्नु हुँदैन भन्ने खालको समय रहेको हो। हजुरहरूले आफूले चाहिँ स्वास्थ्यमा केही कमी कमजोरीहरू रहन सक्छ। स्वास्थ्य क्षेत्रको कमी कमजोरीलाई सुधार गर्नका लागि पनि केही रुपैयाँ पैसो खर्च हुन सक्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। मनमा अशान्ति छाउने समय हो। घरिघरि कहाँ जाउँ के गरौँ यस्तो हुने, ज्यादा चाहिँ तपाईहरुमा चाहिँ एकोहोरोपनमा वृद्धि हुने, रिस रागमा वृद्धि हुने, छटपटाहट रहने यस्तो प्रकारको समय। अब यसो भन्दै गर्दाखेरि तपाईहरुले खासै आत्तिने काम चाहिँ नगर्नुहोला। आफूले बरु मन भुलाउने उपाय गर्नुपर्छ। आज मन शान्त बनाउने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहन्छ। हुन त अचानक तपाईहरुले कुनै पनि क्षेत्रबाट लाभ लिने समय पनि हो, सोच्दै नसोचेका क्षेत्रबाट लाभ हुने समय पनि रहेको छ। पहिलेका समस्या दोहोरिन सक्छन्। आजको हेलचेक्राइले गर्दा पहिले पहिले आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काममा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। भन्नुको मतलब तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि यस्तो हुन सक्ने अधिक सम्भावना भएको दिन रहेको छ। फाइदाका लागि योजना गोप्य राख्नुपर्छ है आजको दिनमा भन्ने समय हो। जस्तै तपाईहरुले केही योजनाहरू बनाउनु भएको छ भने सुनाउँदै हिँड्नु भयो भने दोस्रो व्यक्तिले तपाईहरुका लागि अलिकति अप्ठ्यारो खेद्न सक्छन्, अलिकति केही नराम्रो पनि भन्न सक्छन् भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ झुक्क्याउनेहरूबाट सतर्क भएर अगाडि बढ्नुपर्छ। धेरै व्यक्तिहरूले तपाईहरुलाई झुक्क्याउन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। उपचार खर्चमा केही वृद्धि हुन सक्ने खालको समय भएका कारणले गर्दा हरेक कुराहरूमा तपाईहरुले ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय रहनेछ। आफू अप्ठ्यारोमा पर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले जस्तै घरायसी कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरुले अलि बेसी ज्यादा जस्तै धारिला हात हतियार आदिको प्रयोगमा सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले जस्तै पहिलेदेखि चाहिँ कुनै पनि अप्ठ्यारोमा पर्नु भएको छ भने ती अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई पनि सुधार गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। अथवा तपाईहरू जस्तै कतै शिक्षा क्षेत्रमा रहेर अप्ठ्यारोमा हुनुहुन्छ भने आफैले सुधार गर्नुपर्छ। दोस्रो व्यक्ति त रमिता हेर्ने खालका मात्रै भेट्ने समय तपाईहरूका लागि हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि के कस्तो दिन रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज विभिन्न साथ र सहयोग उपहार तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको हो। हुन त दोस्रो व्यक्तिबाट तपाईहरूलाई केही खुसीका खबरहरू प्राप्त हुने समय पनि रहेको छ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सर सहयोग तपाईहरूले प्राप्त नगर्ने खालको दिन होइन। आज घरायसी काममा तपाईहरू सक्रिय भएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। घर परिवार नाता गोता आदिसँग तपाईहरूले आफ्नो चाहिँ राम्रो सम्बन्ध स्थापित गर्न सक्ने खालको समय पनि रहेको छ। पारिवारिक जीवनमा रमाइलोपना तपाईहरूमा आउँदै जान्छ, तपाईहरू घुलमिल हुँदै जान सक्नुहुन्छ। अप्ठ्यारो स्थिति परिस्थितिमा सुधार आउँछ भन्ने यस्तो प्रकारको समय हो। कतै छोटो दूरीको लाभदायी यात्राको दिन पनि तपाईहरुका लागि रहेको छ अथवा यात्रामा निरन्तर अगाडि बढिरहने महानुभावहरू हुनुहुन्छ भने लाभप्रद समय तपाईहरुका लागि हो। मान प्रतिष्ठा सामाजिक मर्यादामा अभिवृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले प्रशंसा र पुरस्कार पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरु जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, विशेष तपाईहरुले आफू सक्रिय भएर अगाडि बढिरहने महानुभावहरू हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। आज व्यक्तिगत सुखका लागि तपाईहरुको ध्यानाकृष्ट हुन सक्छ अथवा तपाईहरुको ध्यानाकर्षण चाहिँ रहन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज अतिथिका रूपमा तपाईहरु सम्मानित हुन सक्ने खालको समय पनि रहेको छ। हजुरहरूलाई कोही दोस्रो व्यक्तिले साथ र सहयोग पनि गर्न सक्छन् भन्ने खालको समय पनि रहेको हो। नयाँ ज्ञान सिक्ने अनुकूलता मिल्न सक्छ, नयाँ ज्ञान सिक्ने मौका तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुलाई दोस्रो व्यक्तिले केही आशा पनि देखाउन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। मित्रताको बन्धन कसिनुका साथै दम्पतिका बीचमा भइरहेका केही अप्ठ्यारा स्थितिहरूमा पनि सुधारको संकेत देखिन्छ अथवा तपाईहरुलाई पनि केही राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। आजको दिनमा आत्तिने काम, डराउने काम तपाईहरुले पटक्कै गर्नु हुँदैन। हजुरहरूले चाहिँ आय आर्जन आदिका क्षेत्रमा पनि विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले सुन्तले रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरुलाई सुख दुःखमा साथ दिने व्यक्तिहरू रहन्छन् भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुलाई केही खुसी मिल्छ, तपाईहरुले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज अलिकति तपाईहरुले चाहिँ थकाई मार्न सक्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, उच्च पदस्थ क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, सरुवा बढुवा आदिका लागि आफूले केही प्रयास गर्दै हुनुहुन्छ भने त्यो प्रयास सार्थक बन्ने समय पनि रहेको छ। हजुरहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि, विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो, तर आफूले प्रयास र मेहनत भने जारी राख्नुपर्ने छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरुले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुनेछ। गृहिणी वर्गका लागि पनि राम्रो समय रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले हाके ताकेका काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ मिल्ने समय रहेको हो। हजुरहरूले अभिभावक वर्ग अथवा विशिष्ट व्यक्तिको साथ र सहयोगले महत्त्वपूर्ण काममा सक्रिय रहन सक्नुहुनेछ। सामान्यतया झै झगडा वाद विवाद आदिमा फस्नु तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरुको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय पनि रहेको छ। आज विभिन्न चुनौती आदिको सामना तपाईहरुले गर्नुपर्ने खालको समय हो, तर चुनौती आदिलाई चिर्दै तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ।
आफन्त र मित्रवर्ग आदिको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा आफू कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने त्यसबाट बाहिर निस्कने प्रयास आफूले गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। साझेदारी पेसाका क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय तपाईहरूका लागि रहनेछ। दैनिक बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो समय तपाईहरूका लागि रहनेछ। उद्योग धन्दा आदिका क्षेत्रमा रहने महानुभावहरूलाई उत्तम भाग्यबल रहेको छ। सामान्यतया झैझगडा र विवादमा फस्ने समय चाहिँ आज पनि तपाईहरूका लागि देखिन्छ। त्यसैले कुनै पनि विवादित विषयबाट आफू टाढा रहनु राम्रो हुनेछ। हुन त अपरझट त्यस्ता समस्याहरू पहिलेदेखि आइरहेका छन् र पहिलेदेखि त्यस्ता समस्याहरूलाई हल गर्नका लागि तपाईहरू सक्रिय भइराख्नु भएको छ भने चाहिँ केही सुधारको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। पुरानो लेनदेन र बाँकी बक्यौता आदिको समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। फाइदाका लागि योजनाहरू गोप्य राखेर अगाडि बढ्नु हजुरहरूका लागि आवश्यक देखिन्छ। हुन त हजुरहरूले पनि आफूले बनाएका योजना चाहिँ अलिकति गोप्य नै राख्नुपर्छ, यसरी चाहिँ बुझिदिनुहोला। आफ्नो क्षेत्र र विषयवस्तुमा अरूले अधिकार जमाउने प्रयास चाहिँ गर्छन्, जस्तै तपाईहरूलाई चाहिँ फसाउने अथवा तपाईहरूलाई केही नराम्रो गर्न खोज्ने यस्तो चाहिँ उनीहरूले विचार गर्छन्। तर तपाईहरूले आज जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो हुनेछ। हजुरहरूले राज्य पक्षसँग मिलेर कुनै पनि काममा सक्रिय भइराख्नु भएको छ भनेपछि राम्रो हुँदै जान्छ, तपाईहरूलाई खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जस्तै कतै धार्मिक क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरूलाई केही आनन्दको अनुभूति हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरू जस्तै कतै शत्रुपक्ष आदिबाट पीडित भइरहने महानुभावहरू हुनुहुन्थ्यो प्रवास क्षेत्रमा, अथवा प्रवास क्षेत्रमा तपाईहरूलाई शत्रुपक्षले सताइरहेका थिए भने आजको दिनमा अलिकति राहत तपाईहरूलाई मिल्छ। अप्ठ्यारोमा तपाईहरू पर्ने महानुभावहरूले पनि बाहिर निस्कनका लागि केही प्रयास गर्न चाहे राम्रो हुन्छ, तपाईहरूलाई केही खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरूलाई केही अप्ठ्यारो स्थिति परिस्थितिबाट बच्न मद्दत हुन्छ भन्ने खालको समय हो भने छात्र छात्रा आदिका लागि उत्तम भाग्यबलको समय तपाईहरूका लागि रहन्छ। आजको दिनमा तपाईहरूको दैनिकीमा परिवर्तन हुने समय पनि हो भने कर्मचारी वर्गलाई पनि राम्रो समय हो भने हजुरहरू जति पनि राजनीतिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि के कस्तो दिन रहला, के गर्दा राम्रो होला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आजको दिनमा विभिन्न चुनौती आदिलाई चिर्दै तपाईहरू अगाडि बढ्ने समय महत्त्वपूर्ण समय हो भने मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्ने समय रहेको छ। त्यसैले तपाईहरूले अरूका लागि आशीर्वाद दिनुहुन्छ भनेपछि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। महत्त्वपूर्ण ठाउँमा तपाईहरूले आफ्नो बोली बिकाउन सक्ने खालको समय पनि रहेको छ।
महत्त्वपूर्ण स्थानमा तपाईहरू अग्रसर भएर अघि बढ्न सक्नुहुनेछ। आजको चिन्तन र उपायले विशेष काम गर्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफूले सही ठाउँमा सही चिन्तन मनन गर्न सक्नुहुनेछ। तपाईहरूले आफूले चाहिँ केही उपाय गर्दै हुनुहुन्छ भने त्यो उपाय सार्थक बन्न सक्छ भन्ने खालको समय पनि रहेको हो। आम्दानीका मार्ग खुल्ला हुन सक्ने खालको समय तपाईहरुका लागि देखिन्छ। केही कमाउनका लागि, केही जमाउनका लागि हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा मान सम्मानमा गिरावट आउने समय चाहिँ तपाईहरुका लागि होइन, तर अब यसो भन्दै गर्दा आज जसो गर्दा पनि हुन्छ भन्ने भावले मात्र अगाडि बढ्नु हुँदैन। नियम र अनुशासनलाई पालन गर्दै हजुरहरू अगाडि बढ्नुहुन्छ भनेपछि राम्रो हुनेछ। बौद्धिक चिन्तन र विचारले धेरैलाई तपाईहरुले आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुका प्रशंसकहरू बढ्छन् भन्ने खालको समय पनि रहेको हो। प्रेम र प्रणयतर्फ हजुरहरूको आकर्षण बढ्ने समय पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। प्रतियोगिता र प्रतिस्पर्धामा हजुरहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हुन त तपाईहरूले व्यावसायिक यात्राका लागि सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले सवारी साधन प्राप्तिका लागि अथवा कुनै पनि चिजवस्तुहरू प्राप्तिका लागि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। उत्साहपूर्ण समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले अतिथिका रूपमा चाहिँ काहीँ प्रशंसा प्राप्त गर्ने अथवा सम्मान प्राप्त गर्ने यस्तो प्रकारको समय पनि रहेको हो भने तपाईहरूले चाहिँ सन्तति, भाइ बहिनी वा परिवारका सदस्यसँग आत्मीय सम्बन्ध कायम राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गरेर अघि बढ्नुपर्छ। बौद्धिक प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरूमा केही कमी कमजोरी थियो भने त्यसमा पनि सुधार हुन्छ। अरूले हेर्ने दृष्टिकोणमा पनि केही सुधार हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा उत्तर दिशातिर फर्किएर दैनिक काममा तपाईहरू सक्रिय रहनु राम्रो हुनेछ। हुन त हजुरहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विशेष तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा परिवारजनसँग आफूले घुलमिल भएर काम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। छात्र छात्रालाई उत्तम भाग्यबल हो भने प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल रहनेछ। श्रमिक वर्गका लागि मध्यम भाग्यबल हो भने तपाईहरू कतै चाहिँ आफू रोजगारका क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हतारमा कुनै पनि निर्णय लिनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। सोची विचारिकन मात्र तपाईहरू अघि बढ्नुहोला। हुन त आजको दिनमा तपाईहरूका लागि प्रयास साध्य समय पनि कृषक वर्गका लागि चाहिँ रहेको छ। त्यसैले कृषि क्षेत्रमा हुनुहुन्छ, आफू मेहनत गरिराख्नु भएको छ भने विशेष सक्रिय भएर अगाडि बढ्नुपर्ने छ। तपाईहरूले आफूले गर्ने दैनिक काम धन्दा आदिमा अलि मेसो मिलाएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। सफलता प्राप्तिका लागि हजुरहरू सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। डुबेको धन उकास्नका लागि केही दौडधुप गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। माता पितासँगको सम्बन्धलाई समेत हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पूर्ण तपाईहरू निराश बनिरहनु त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले हँसिलो खुसिलो बनेर नै आफ्ना कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। घर गृहस्थीमा आज तपाईहरू रमाइराख्ने महानुभावहरू हुनुहुन्थ्यो भने पनि घरिघरि मानसिक पीडा चाहिँ तपाईहरूमा रहन्छ, तर पनि आफूले गरेका घरायसी काम धन्दा आदिमा तपाईहरू सफल बन्न सक्ने खालको समय पनि रहेको छ। आकस्मिक रूपमा केही चिजवस्तुहरू प्राप्त गर्न सक्ने खालको समय पनि हो भने केही सरसामग्रीहरू टुट्न फुट्न हराउन सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरूले सन्तति वर्ग आदिका समस्यालाई अभिभावक वर्गले हल गरिदिनुपर्छ। उनीहरूको पढाइप्रति तपाईहरूले पनि चासो ज्यादा दिनुपर्छ भन्ने खालको समय रहेको छ। हतारमा कुनै पनि निर्णय लिनु तपाईहरूका लागि राम्रो हुँदैन। हतारको निर्णयले चाहिँ काम बिग्रन सक्छ। यो कुरामा विशेष तपाईहरूले ध्यान दिनुहोला र सजग र सतर्क भएर अघि बढ्नुहोला। पहिलेदेखि रोकिएका अथवा कुनै पनि घरेलु कामकाज आदिमा तपाईहरू समस्या परिराख्नु भएको थियो भने आज अलिकति भए पनि सुधारोन्मुख समय तपाईहरूका लागि रहनेछ। महत्वाकांक्षी योजनालाई गोप्य राखेर तपाईहरू काममा अगाडि बढ्दा राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आजको दिनमा मान्यजन आदिको सुझावलाई शिरोधार्य गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। यसो भयो भने चाहिँ बिग्रन लागेको कामलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुन्छ। अलिकति भए पनि केही मात्रामा तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। परिवारजनमा आत्मीयतामा वृद्धि हुँदै जान्छ, केही मन हलुका पनि बन्दै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। मातृधन आदिको उपयोगबाट सामान्यतया तपाईहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने समय पनि रहेको छ भने पशुधन र जमिनबाट तपाईहरूलाई फाइदा मिल्छ भन्ने खालको समय पनि रहेको छ। ध्वासे वा निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्छ, तर नयाँ कामको थालनी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। त्यसैले पुराना कामधन्दा आदिमा तपाईहरू खट्नु राम्रो हुनेछ, नआत्तिकन अघि बढ्नुहोला। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरू चाहिँ आत्तिन सक्ने खालको समय पनि रहेको छ। डर र त्रासलाई न्यूनीकरण गर्नुहोला, अलिकति फुर्सदिलो समय पनि पाउनुहुन्छ भन्ने खालको समय छात्र छात्राका लागि देखिएको छ। हजुरहरू जस्तै प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि आज मध्यम भाग्यबल हो। छात्र छात्राका लागि न्यून भाग्यबल हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे वा निलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य ग्रहको स्थिति हेर्दा सामाजिक प्रतिष्ठा कायम रहने समय तपाईहरूका लागि रहेको छ। अथवा राजनीतिक क्षेत्रमा तपाईहरूको चासो रहन्छ अथवा तपाईहरू सही ट्र्याकमा हिँडिराख्ने महानुभावहरू हुनुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहेको छ। अरूको भलाइका लागि तपाईहरूले केही दौडधुप गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। अरूको हक र हितको संरक्षणका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ। तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आम्दानीमा केही कमी आइरहेको छ भने यसलाई बढाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा आर्थिक लगानीका लागि विशेष तपाईहरुको सक्रियता रहन्छ भन्ने खालको समय पनि रहेको हो। वैदेशिक व्यापार अथवा कृषि व्यवसाय, नोकरी आदि गर्ने महानुभावहरूका लागि विशेष लाभदायक समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरुका दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय रहेको छ। सन्तोषजनक ढंगले तपाईहरुले काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। बन्धुबान्धव र दाजुभाइ आदिको साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। अथवा सबैसँग तपाईहरु घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। नेतृत्वदायी भूमिका वहन गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा विभिन्न कार्यक्षेत्रमा उत्पन्न भइरहेका चुनौती आदिलाई चिर्दै तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरुलाई केही खुसी मिल्छ भन्ने यस्तो अवस्था देखिन्छ। हरेक ठाउँमा तपाईहरुले चाहिँ प्रतिस्पर्धा गर्नै पर्छ भन्ने खालको समय चाहिँ रहेको हो। उद्योग, व्यापार, व्यवसाय आदिका क्षेत्रमा विशेष रूपमा तपाईहरु खटेर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। कृषि क्षेत्रप्रति तपाईहरुको चासो रहन्छ भन्ने खालको दिन पनि रहेको हो। घर परिवारमा देखिएका विभिन्न चुनौती आदिको निवारण तपाईहरुले गर्न सक्ने खालको समय पनि रहेको छ। आज पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरु जस्तै कतै वैदेशिक क्षेत्रप्रति चासो राख्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुको काम बनिरहेको थिएन, तपाईहरु तनावमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने आज अलिकति भए पनि राहत मिल्ने समय रहन चाहिँ रहेको हो। तर हेलचेक्राइ गर्नु हुँदैन। दोस्रो व्यक्तिको मद्दत लिएर तपाईहरु अघि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। हुन त पहिलेदेखि प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने लाभयुक्त समय, उत्तम भाग्यबल भएको समय तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि हो भने हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ र छात्र छात्राका लागि पनि उत्तम भाग्यबल भएको समय चाहिँ रहेको छ। आजको दिनमा कृषक वर्गका लागि पनि नराम्रो समय चाहिँ होइन। तपाईहरू चाहिँ जति पनि रोजगारका क्षेत्रमा रोजगारको अवसरको खोजीमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।